हेलो, नमस्ते, this is Ashish Joshi. आज फेरि तपाईको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरूलाई क्यान्सरको बारेमा हल्का इन्फर्मेसनहरू दिन गइरहेको छु। क्यान्सर भनेको हो के त? यसबाट हामीले कसरी बच्न सक्छौँ? यसका संकेतहरू के के हुन् त? ल आउनुस्, यही क्यान्सरको बारेमा हल्का इन्फर्मेसनहरू लिउँ है त। सबैभन्दा पहिला के हो क्यान्सर? हाम्रा शरीर असंख्य कोशिकाहरूले बनेको हुन्छ र यो कोशिकाहरू आवश्यकता अनुसार एउटा नियन्त्रित प्रणाली अनुसार विभाजित हुन्छ र आवश्यकता नहुँदा भने यी कोशिकाहरू विभाजित हुँदैन। यिनै कोशिकाको आनुवांशिक परिवर्तनले गर्दा यसको नियन्त्रित विभाजित प्रणाली पूर्ण रूपले समाप्त हुन्छ। यसपछि कोशिका असामान्य र अनियन्त्रित रूपले विभाजित हुन थाल्छ। कोशिकाको यस्तो अनियन्त्रित र असामान्य वृद्धि नै क्यान्सर हो। अर्को क्वेसन के छ भनेपछि हामी सबैको दिमागमा के क्यान्सरबाट जोगिन सक्छ त? आउनुस् सुनौ त्यसको बारेमा। जीवनशैली र खानपानमा सुधार गरेर करिब 60% मामिलामा क्यान्सर हुनबाट हामीले आफूलाई जोगाउन सक्छौँ। WHO का अनुसार न्यूनतम सबै प्रकारका एक तिहाई क्यान्सर लाग्नबाट बचाउ गर्न सकिन्छ। तमाखु नखाएर, स्वस्थकर खानपान गरेर, शारीरिक रूपमा सक्रिय भएर, मदिराको कम उपयोग गरेर कम्तीमा 30% हामीले क्यान्सरबाट आफूलाई बचाउन सक्छौँ। विकासोन्मुख देशमा HBV र HPV सङ्क्रमण विरुद्ध खोप लगाएर अझ क्यान्सरले हुने 20% मृत्यु रोक्न सकिन्छ। र तमाखु मात्रै उपयोग नगर्नाले पनि विभिन्न प्रकारका क्यान्सरबाट हामी बच्न सक्छौँ। क्यान्सरबाट हुने 22% मृत्यु तमाखुले गर्दा हुने गर्छ। अर्को के क्वेसन छ भनेपछि के क्यान्सर निको हुन्छ त? क्यान्सर हुनेमा ज्यान जान्छ भन्ने कुरा हुँदैन। समयमै उपचार गरेर केही क्यान्सरका बिरामीहरूको आयु लम्बिएर सहज जीवन बाँचिरहेका छन् र केही क्यान्सर निको पनि हुन्छ। क्यान्सर रोगको पहिचान र उपचार प्रारम्भिक समयमा गर्दा यो रोगको पूर्ण उपचार हुन सक्छ। WHO को अनुसार क्यान्सर लागेको छिट्टै थाहा पाएपछि यसलाई शल्यक्रिया, रेडियोथेरापी वा किमोथेरापीको माध्यमबाट निको पार्न सकिन्छ। र अब हामी आफ्नो मुलुकको बारेमा यो क्यान्सरको विषयमा छोटो चर्चा गर्नेछौँ। हाम्रो देशमा अहिले पनि 90% व्यक्तिहरू क्यान्सर रोगको अन्तिम चरणमा पुगिसकेपछि उपचार गर्न जाने गर्छन्। यसैले गर्दा क्यान्सर पहिचान भएको 6 महिनादेखि एक वर्षमै मृत्यु हुने स्थिति हाम्रो देशमा कायमै छ। हाम्रो देशमा, हाम्रो मुलुकमा ढिलो रोग पहिचान गर्ने नै मुख्य समस्या हो। यसले गर्दा रोग निको हुने, उमेर लम्बिने, जीवनस्तर सहज हुने जस्ता अन्तिम अवस्थामा आएका बिरामीहरूले उपचारको परिणाम समेत राम्रो नदेखिने र खर्च समेत बढी हुने स्थिति विद्यमान छ। त्यसैले 90% बिरामीहरू अन्तिम अवस्थामा आएका बिरामीहरू मुख्य रूपमा आउने भएकाले पाठेघरको मुख क्यान्सर, स्तन क्यान्सर सहजै निको हुन सक्ने रोगमा समेत बिरामीले कष्टदायी मृत्यु गर्नु परेको हाम्रो मुलुकमा जताततै सुन्न र हेर्न सक्छौँ। क्यान्सर पहिलो चरणमा आफ्नो प्राथमिक अङ्गमै सीमित रहन्छ र यसपछि यो बिस्तारै शरीरको विभिन्न अङ्गमा फैलिँदै जान्छ। क्यान्सरका बिरामी उपचारका लागि ढिलो आउनु नै अहिले हाम्रो मुलुकको ठूलो समस्या हो। देशको 1 लाख जनसङ्ख्यामा 100 देखि 120 नयाँ रोगीहरू हरेक वर्ष थपिँदै गइरहेका छन्। मुलुकमा यो रोगले हुने मृत्युदर आदिलाई नेपालमै 12 महिना करिब 55,000 क्यान्सरका बिरामी हुन्छन्। विश्व स्वास्थ्य सङ्गठन WHO को अनुसार 82 लाख व्यक्तिको मृत्यु क्यान्सरबाट हुन्छ। यो विश्वव्यापी रूपमा वर्षेनी हुने कुल मृत्युको 13% र विश्वमा हाल 100 प्रकारका क्यान्सरहरू देखिएका छन्। सामान्यतः यो जुन अङ्ग अथवा तन्तुमा देखिन्छ त्यसैलाई नै क्यान्सर भनिन्छ। यसले शरीरको जुनसुकै अङ्गलाई प्रभावित गर्न सक्छ। प्रत्येक क्यान्सरका लागि विभिन्न प्रकारका उपचारहरू हुने गर्छ। बीपीकेएमसीएचए का अनुसार मुलुकभरि सबैभन्दा बढी देखिएको क्यान्सर नै फोक्सोको क्यान्सर हो। यसपछि पाठेघर, मुख र स्तनका क्यान्सरका बिरामीहरू छन्। हाल अन्नली, आन्द्रा, पेट, ग्यास्ट्रो इन्टेस्टाइन ट्र्याक्ट को क्यान्सर समेत बढ्दो देखिएको छ। यस्तै रगत र कलेजोको क्यान्सर रोगीहरूको सङ्ख्या पनि पछिल्लो दिनमा बढेर आएको छ। र अब हामी क्यान्सरका सङ्केतहरूको बारेमा छोटो पोइन्टहरू हामीले सुन्नेछौँ यो भिडियो मार्फत। आउनुहोस्, तपाईँलाई 12वटा क्यान्सरका खतराका सङ्केतहरूको बारेमा हल्का इन्फर्मेसनहरू दिन गइरहेको छु। खतराको सङ्केत नम्बर 1, घाउ लामो समयसम्म बिसेक नहुनु। नम्बर 2, अस्वाभाविक रूपमा तौल घट्नु। नम्बर 3, ज्वरो आइरहनु। नम्बर 4, जिउमा गिर्खाहरू देखिनु। नम्बर 5, दिसा पिसाबमा रगत देखिनु। नाकमुखबाट अस्वाभाविक रूपले रगत आइरहनु। नम्बर 7, महिनावारी नहुँदा अथवा सुकेको बेला पनि रगत आइरहनु। नम्बर 8, लामो समयसम्म खोकी निको नहुनु। नम्बर 9, खान निल्न गाह्रो हुनु। नम्बर 10, स्तनमा गाँठागुठीहरू देखिनु। नम्बर 11, कोठीहरू अस्वाभाविक रूपमा बढ्दै जानु। र नम्बर 12, खकारमा रगत देखिनु। र यो थिएन 12वटा क्यान्सरका खतराका सङ्केतहरू। अब हामी क्यान्सरबाट कसरी बचाउन सक्छौँ त्यसको बारेमा हल्का छलफल गर्नेछौँ। 8वटा उपायहरू छन् क्यान्सरबाट बच्ने। नम्बर 1मा सफा सुग्घर प्रदूषण रहित स्थानमा रहने। नम्बर 2, चुरोट, सुर्ती, सुपारी, गुटखा, पान मसालाहरू र रक्सीका सेवन नगर्ने। नम्बर 3, कीटनाशक र सफा सुग्घर गरिएका भोजनहरूका सेवन मात्रै गर्ने। नम्बर 4, रेसा तथा भिटामिन युक्त पोसिला खानेकुराहरू मात्रै खाने। नम्बर 5, नियमित रूपमा व्यायाम गर्ने। नम्बर 6, शरीरको तौल नियन्त्रित राख्ने। नम्बर 7, तारेको, भुटेको, डढेको, बारम्बार तताइएको खानेकुराहरू नखाने। नम्बर 8, बढी चिल्लो र नुनिलो वस्तुहरूको सेवन नगर्ने। आशा राख्दछु तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। यदि तपाईँले यो भिडियो मन पराउनु भयो भनेपछि प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला, किनभने यस्ता यस्ता कुराहरू, यस्ता यस्ता इभेन्टहरूको इन्फर्मेसनहरू तपाईँहरूले चाहिँ नि पाइराख्नु हुनेछ। र प्लस तपाईँहरूले सर्ट मुभीहरू पनि मेरो च्यानलबाट हेर्न सक्नुहुन्छ। Please don't forget to subscribe www.youtube.com/user/joshidai1. Subscribe the AG's channel and also don't forget to subscribe Fun Nepal Production House. र तपाईँहरू आउने दिनहरूमा स्वस्थ रहनुहोस्, यही म पशुपतिनाथसँग कामना गर्दछु र यो भिडियोलाई यहीँ अफ गर्न गइरहेको छु। Thank you, bye bye, take care.